Hello to all lovely viewers, welcome you all. सदा झैँ आज पनि म क्लास 12 को रोटेसनल डाइनामिक्सबाट एउटा एकदमै इम्पोर्टेन्ट टपिकलाई लिएर आएको छु। आजको हाम्रो टपिक छ मोमेन्ट अफ इनर्सिया, जसलाई हामी रोटेसनल इनर्सिया पनि भन्छौँ। अनि योभन्दा अघिको भिडियोमा मैले kinetic energy of rotation of rigid body बारे छलफल गरेको थिएँ र त्यहाँ चाहिँ मोमेन्ट अफ इनर्सिया इन्ट्रोड्युस भएको थियो। भने आज हामी मोमेन्ट अफ इनर्सियाका बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ र बुझ्नेछौँ। So let's get started. Inertia भन्ने बित्तिकै हामीलाई धेरै कुराको याद आउन सक्छ, किनभने हामीले यो इनर्सिया भन्ने टर्म जुनियर क्लासेसहरूमा पनि सुनिसकेका छौँ। र इनर्सिया भन्ने बित्तिकै हामीलाई सर्वप्रथम त न्युटनको याद आउँछ, किनभने न्युटनले आफ्नो फर्स्ट लमा इनर्सियाका बारेमा बोलेका छन्। उनको स्टेटमेन्ट थियो, a body must continue in its state of rest or of uniform motion unless compelled by some external force भनेर थियो। अर्थात् कुनै पनि बडी कि त रेस्टमै रहिरहन चाहन्छ कि त मोसनमै रहिरहन चाहन्छ, तबसम्म जबसम्म उसलाई एउटा एक्सटर्नल फोर्सले चाहिँ कम्पेल्ड गर्दैन। अर्को इम्पोर्टेन्ट कुरा यसमा के छ भने यो इनर्सियाले चाहिँ कुनै पनि म्याटरको फन्डामेन्टल प्रपर्टीलाई चाहिँ डिफाइन गर्छ, अर्थात् यसले मासलाई कम्प्लिटली डिफाइन गर्छ। यो कुरालाई हामीले नोटमा लेख्दा पनि हुन्छ, किनभने यसले माससँग डिरेक्ट रिलेसन राखेको हुन्छ। अर्थात् higher the inertia greater will be the mass, अर्थात् जति ठुलो मास हुन्छ, हामीले यहाँ बुझ्नलाई दुईटा मास बनाउन सक्छौँ। मास जति ठुलो हुन्छ त्यसलाई स्टेट चेन्ज गर्न, अर्थात् रेस्टबाट मोसनमा आउन, रेस्ट टु मोसन अथवा motion to rest, motion to rest, यो स्टेट चेन्जको कुरा चाहिँ गर्नुपर्छ। सो रेस्टबाट मोसनमा आउन र मोसनबाट रेस्टमा ल्याउन अथवा आउन चाहिँ त्यसलाई त्यति नै कठिन पर्छ। सो मास र इनर्सियाको रिलेसन चाहिँ डिरेक्ट देखिन्छ, किनभने इनर्सिया धेरै हुनु भनेको त्यो कुनै पनि अब्जेक्टको मास धेरै हुनु हो। यी सबै कुराहरू रोटेसनल डाइनामिक्समा पनि उत्तिकै लागू भएका हुन्छन्। रोटेसनल डाइनामिक्समा पनि कुनै पनि अब्जेक्ट कुनै पनि एक्सिसमा रोटेट गरिरहेको छ भने अपोजिसन भन्ने कुराहरू चाहिँ हामीले भर्खरै छलफल गरे जस्तै नै हुन्छ। रोटेसनल डाइनामिक्समा रहेको अब्जेक्टले पनि उसको स्टेट चेन्जमा चाहिँ अपोजिसन गर्छ। सो यहाँ पनि इनर्सिया भन्ने कुरो हुँदो रहेछ। तसर्थ रोटेसनल डाइनामिक्समा हुने इनर्सियालाई चाहिँ हामी मोमेन्ट अफ इनर्सिया भन्छौँ अथवा भनौँ रोटेसनल इनर्सिया भन्छौँ, जसको इन्ट्रोड्युस हामीले योभन्दा अघिको भिडियोमा गरेका थियौँ। भने म उक्त भिडियोको लिङ्क चाहिँ यहाँ डिस्क्रिप्सन बक्समा राखेको हुन्छु, त्यहाँ गएर तपाईहरुले डिटेलमा त्यसको स्टडी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। भने यहाँ एउटा फिगर देख्न सक्नुहुन्छ, जुन फिगरमा चाहिँ M1 mass axis of रोटेसनबाट R1 डिस्टेन्समा छ, त्यस्तै गरिकन M2 mass axis of रोटेसनबाट R2 मा छ भने त्यस्तै गरिकन थर्ड मास R3 डिस्टेन्समा रहेको छ। भने हामीले योभन्दा अगाडिको भिडियोमा डिस्कस गरे अनुसार यी इच एन्ड एभ्री पार्टिकलका मोमेन्ट अफ इनर्सिया हामी यसरी डिफाइन गर्न सक्छौँ। जस्तै मास m लाई हामी भन्न सक्छौँ m1 R1 square, त्यस्तै गरिकन मास 2 को लागि हामी भन्न सक्छौँ m2 R2 square, त्यस्तै गरिकन थर्ड मासको लागि हामी भन्न सक्छौँ m3 R3 square. यसै गरी हामी n मास, किनभने यो अब्जेक्ट त सानसाना मासेसहरूले बनेको, तसर्थ यो अब्जेक्टको टोटल मास क्यापिटल एम हुन आउँछ। So which is equal to n times small m। भने हामी nth मासलाई पनि डिफाइन गर्न सक्छौँ। Nth मास चाहिँ हामीले कसरी डिफाइन हुन्छ त भन्दा mn rn square, mn मासको लागि। भने total moment of inertia of a whole body निकाल्न चाहिँ इच एन्ड एभ्री पार्टिकलका मोमेन्ट अफ इनर्सियालाई हामीले समअप गर्नुपर्ने हुन्छ, जसलाई हामी क्यापिटल आईले नोट गर्छौँ। Total moment of inertia of a whole body which is given by m1 r1 square plus m2 r2 square plus m3 r3 square plus dot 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 plus mn rn square। Individual पार्टिकलहरूको moment of इनर्सियालाई चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। भने यसलाई हामी सटिक फर्ममा समेसन युज गरेर लेख्न सक्छौँ, which is equal to summation mi ri square, जुन चाहिँ यो चाहिँ I चाहिँ 1 देखि n सम्म भेराइ भएको हुन्छ। यो एक्सप्रेसनलाई नै हामी मोमेन्ट अफ इनर्सियाको एक्सप्रेसन भन्छौँ। यदि हामीलाई थाहा भएपछि हामी सजिलै यसको SI unit, CGS unit, dimension लेख्न सक्छौँ। सो यसको SI unit हुन आउँछ, SI unit is kg meter square। भने यसको CGS unit हुन आउँछ, CGS ग्राम सेन्टिमिटर स्क्वायर। भने हामी यसको डाइमेन्सनल फर्मुला पनि लेख्न सक्छौँ। डाइमेन्सनल फर्मुला हुन आउँछ m to the power 1, L to the power 2 and T to the power 0, किनभने यहाँ टाइम छैन। जम्मा जम्मै दुईटा क्वान्टिटीहरूको यहाँ हामी मिश्रण देख्न सक्छौँ, एउटा भनेको मास र अर्को भनेको लेन्थ। सो I hope कि यो भिडियो सबैलाई एकदमै फ्रुटफुल भयो। हाम्रो भेट अर्को भिडियोमा रेडियस अफ जाइरेसन डिफाइन गर्दै हुनेछ। And please don't forget to like, share and subscribe. Till then, have a great time. Thank you.